तपाईहरू अहिले हेर्दै हुनुहुन्छ खोरीबाटी online TV.
Like, comment.
Please do subscribe our YouTube channel. Thank you.
First of all त यहाँ यत्रो सर्ट नोटिसमा आइदिनु भयो, त्यसको लागि एकदम thank you so much. Film नाका आजभन्दा 2.5 वर्ष अगाडि बुनेको कथा हो। र यो फिल्म सिन्धुपाल्चोक नाकामा हुने धेरै तस्करीहरू हुन्छन्, तर यो फिल्म चाहिँ बेस टिबेटन ट्रान्सपोर्टिङमा बेस छ। अनि यसमा हामीले चाहिँ एउटा सिन्धुपाल्चोक नाकामा हुने तस्करीहरूलाई नै पोर्ट्रे गरेर प्रेजेन्ट गरेको छौँ। बिपिनको रोल चाहिँ यसमा हाम्रो मेन ट्रान्सपोर्टिङ गर्ने ट्रान्सपोर्टर, जसले चाहिँ टिबेटन नागरिकलाई चाइनाको बोर्डरबाट 27 किलोमिटर पर बाह्रविसे बजारसम्म ट्रान्सपोर्ट गरेर ल्याउनु पर्ने रेस्पोन्सिबिलिटी पाउँछ। त्यही पनि भारी रकम भएर मात्र उसले त्यो काम एक्सेप्ट गर्छ। अनि स्टोरी चाहिँ यसै बाह्रविसे वरपर नै रिभल्भ भइरहेको छ। जस्तै हाम्रो रबिन दाई हुनुहुन्छ, लाटा बबको क्यारेक्टर, उहाँ चाहिँ मेन स्मगलर जो चाहिँ एकदमै त्यो एरिया राज गरेर बसिरहेको हुन्छ। र बिपिनको क्यारेक्टर, गोल्डीको क्यारेक्टर चाहिँ जो भर्खरको यङ्स्टरहरू, अहिले नयाँ जेनेरेसनहरू जो चाहिँ भर्खर अब राइजमा आउन कोसिस गरिरहेको छन्। यति नै हो भन्नुपर्दा अहिलेको लागि यति नै भनौँ स्टोरी। अनि म फर्स्ट अफ अल हाम्रो क्रु यति नै हो, हामी सानो ग्रुप छौँ, हामी एउटा टिम सबै अब मिलेर एउटा यो प्रडक्टलाई हामीले लिएर आएको छौँ, प्रोजेक्टलाई। हजुरहरूले आशा छ हजुरहरूले माया गरिदिनुहुन्छ होला। Thank you.
अब धेरै कुराहरू त भन्नु खासै छैन मलाई, अमितले पनि कुरा गरिसक्यो अनि तपाईँहरूको हातमा पनि त्यो के के छ होइन, त्यहाँबाट पनि थाहा पाइहाल्नुहुन्छ। फिल्मको बारेमा त अहिले हामीले बोल्नु बेकारै जस्तो हुन्छ। अहिले अब ट्रेलर हेरौँ जस्तो लाग्छ फर्स्टमा, अनि त्यहाँपछि तपाईँहरूलाई क्वेसन गर्न सक्नुहुन्छ जस्तो लाग्छ। हस्, thank you. Enjoy गर्नुहोस्।
मेरो फर्स्टचोटि हो मुभी खेल्नको लागि। अनि मैले के भनौँ, लाइक म मात्रै केटी थिएँ होइन, तैपनि मलाई यसो म मात्रै केटी भएको फिलिङ चाहिँ भएन। सबैले राम्रोसँग लाइक कोअर्डिनेट गर्नुभयो अनि मलाई राम्रै लाग्यो। Thank you.
भनेपछि सुरुमा फिल्ममा लिँदै गर्दा चाहिँ म मात्रै एकजना महिला छु फिल्ममा लेडी छु भन्ने डर लागेको रहेछ तपाईँलाई?
होइन, मैले लाइक फर्स्टमा थाहा पाएन, पछि पो थाहा पाएँ, अनि लाइक आएपछि मात्रै थाहा पाएँ त्यसैले।
हजुर, ओके, त्यो एउटा नयाँ अनुभव भनौँ। सबै चाहिँ मेल हुनुहुन्छ, तपाईँ मात्रै एकजना फिमेल हुनुभयो फिल्मको टिममा। एकपल्ट ताली, त्यो एउटा साहस पनि भनौँ न, एउटा सोच होइन।
सञ्चारकर्मी अनि व्यक्तित्वहरू अनि हाम्रो क्रुहरूलाई नमस्कार। वास्तवमा यो चलचित्र कहिले खेलेको पनि थिएन है। त्यो चाहिँ हाम्रो अमितले चाहिँ, हाम्रो डाइरेक्टर साहबले चाहिँ एक्चुली खेलेर हेरौँ न कस्तो हुन्छ भनेर एक्चुली मलाई धेरै पहिला नै भन्नुभएको थियो। अनि त्यो अनुसारले मैले एकचोटि ट्राई गरेको मात्रै हो। एकदमै अब सुरु गर्दा अर्को अनि बिपिनले पनि मलाई एकदमै हेल्प गर्यो होइन, सबै क्रुले एकदम हेल्प गर्यो। अब अरू के कस्तो भएको छ मलाई थाहा छैन। जे होस् मलाई एउटा राम्रो अनौठो एउटा एक्सपिरियन्स चाहिँ पाएँ। अनि एकछिन भए पनि मैले अर्कै एउटा जिन्दगी बाँचेको मलाई अनुभव भयो। अब बाँकी चाहिँ अब राम्रै बनेको छ होइन, फिल्म हेर्नु होला, टिजर हेरेर कमेन्ट्स गर्नु होला। Thank you.
यो फिल्म नाकाको गेम चाहिँ के अरे अहिले अल्फा स्टेजमा चाहिँ हामीले रेडी भइसकेको छ। जब यो फिल्म रिलिज हुन्छ त्यो बेला चाहिँ हामीले फाइनल प्रडक्सन रिलिज चाहिँ हामीले त्यो बेला तपाईँहरूले चाहिँ एप स्टोरबाट निकाल्न सक्नुहुन्छ, डाउनलोड गर्न सक्नुहुन्छ। अब इनकेस अब तपाईँहरूलाई यो अल्फा स्टेजमा अहिले नै तपाईँहरूलाई चाहिँ खेल्न इन्ट्रेस्ट छ भने चाहिँ यो जुन बाहिर अघि रेजिस्ट्रेसन गर्नुभएको छ नि, त्यो रेजिस्ट्रेसनको इमेल आइडीमा चाहिँ हामी तपाईँहरूलाई चाहिँ त्यो हाम्रो अल्फा स्टेजको भर्जन चाहिँ तपाईँहरूलाई चाहिँ हामी फरवर्ड गरिदिन्छौँ।
के यसबाट मनोरञ्जन लिन सकिन्छ?
मेरो हिसाबमा त्यो अहिले मौखिक रूपमा भन्नुभन्दा पनि बरु पछि ट्रेलर सिद्धिएपछि हामीले गेम प्ले भिडियो चाहिँ हामीले एउटा कम्बाइन गरेर एउटा सानो भिडियो बनाएको छ, त्यो हेऱ्यो भने चाहिँ क्लियर हुन्छ।
हजुर, त्यो भिडियो चाहिँ अहिले नै प्ले गरौँ, त्यसपछि केही क्वेसन छ भने पनि राख्न मिल्छ नि त।
ए हुन्छ। फर्स्ट रिलिज चाहिँ हामीले एन्ड्रोइडको लागि, एन्ड्रोइड प्लेटफर्मको लागि निकाल्ने प्लान गरेको छौँ। त्यसको सर्टेन विक्सपछि नै हामीले आइओएसको लागि पनि हामीले निकाल्ने चाहिँ प्लानिङमा छ हाम्रो। अनि बेसिकली अब यो गेमको चाहिँ कस्तो छ भन्दाखेरि एज अ गोली प्लेयर, गोलीलाई चाहिँ अब उसको बोसले चाहिँ टास्कहरू असाइन गरेको हुन्छ, अनि त्यही टास्कहरू चाहिँ उसले फुलफिल गर्दै जानुपर्ने हुन्छ। गेम प्लेको बेसिक स्टोरी चाहिँ यही हो।
अनि अर्को यसमा राम्रो पक्ष भनेको चाहिँ अब यसमा हाई स्कोर आयो भने चाहिँ हामीले नाका टिम मिडिया पोर्टसँग कन्ट्याक्ट कुरा कोअर्डिनेसन गरेर चाहिँ हाई स्कोर आयो रिवार्डलाई सबमिट गऱ्यो भने, अनलाइन सबमिट गऱ्यो भने चाहिँ त्यसको बेसिसमा चाहिँ अब रिवार्डको सिस्टम पनि छ, पपकर्न हुनसक्छ, टिकट हुनसक्छ, डिस्काउन्ट हुनसक्छ, what ever, त्यसको पनि व्यवस्था हामीले मिडिया पोर्ट टिमसँग गरेका छौँ, उहाँहरूले व्यवस्था गर्नुहुन्छ जस्तो लाग्यो।
हस्, thank you so much यो टिमलाई, रबिन शिल्पकार, रबिसन महर्जन, राजकुमार श्रेष्ठ, हरि लामा तामाङ, साजन मानन्धर, निरज केसी, उहाँहरू टिमलाई thank you so much यो गेमको बारेमा बताइदिनु भएकोमा।